फ्रेन्ची जीवनशैली र सामाजिक परिबन्धबाट मुक्त हुने चाहनाका कारण नेपालमा सामाजिक समस्या बढ्न थालेको छ। हरेक दिन जसो समाचार माध्यमहरूमा आउने हेडलाइन हुन्, पतिले कमाएको सम्पत्ति लिएर पत्नी अर्कैसँग, पति परदेशमा, पत्नी चक्करमा, पति खाडीमा, पत्नी अर्कैको गाडीमा, यस्तै यस्तै। पछिल्लो पटक मोरङको पथरीमा मृत्यु भएकी रिना बस्नेतको पनि यस्तै पाटो खुल्यो छोराको बयान मार्फत। हत्या अथवा मृत्यु भन्ने विषयको अनुसन्धानको पाटो नखुल्दै विभिन्न मिडियामा रिनाका छोराको बयान आयो। नेपालले उनलाई मोबाइल किनिदिन्थे, रिनालाई विभिन्न ठाउँमा घुमाउँथे। मंगलबार दिनभरि स्थानीय र राष्ट्रिय मिडियामा हेडलाइन बन्यो, मृतक रिनाका प्रेमी पक्राउ, रिना मृत्यु प्रकरणले आन्दोलनसम्म पुग्यो। तर त्यो भन्दा पनि गहन पाटो चाहिँ सामाजिक समस्याको परिबन्धभित्र उनी पनि परेकी रहेछन्। रिना बस्नेतको हत्या अथवा मृत्यु भन्ने आन्दोलनको पाटो एकातिर छ, तर उनका छोराले दिएको बयान अनुसार प्रेमी थिए, जसलाई प्रहरीले पक्राउ गरी अनुसन्धानको दायरामा तानेको छ। यस्तो समस्या रिनाको मात्र होइन, अनेक रिनाहरूको बाध्यता र मृत्युसम्मको जिम्मेवार सरकार नै रहेको अर्थ्याउन थालिएको छ। रिनाको पति संयुक्त अरब इमिरेट्समा रोजगारीका सिलसिलामा पुगेका थिए। रिना र नेपालको सम्बन्ध त्यही भौतिक ग्यापमा बलियो बनेको पनि प्रस्टिसकेको छ। शारीरिक सम्बन्ध वा प्रत्यक्ष भावनात्मक सम्बन्धमा रिनाका जस्ता धेरैका कथा छन्, जसलाई सम्बोधन गर्नका लागि मुलुकमा व्याप्त बेरोजगारी समस्याकै अन्त्य हुनुपर्छ। मनोविदहरू भन्दछन्, जसले सामाजिक समस्याको न्यूनीकरण गर्नेछ भने रिनाहरूले अकालमा ज्यान गुमाउनु पर्दैन। छोराको बयान र रिनाको फोन डिटेल्स पछि यस्तो कुरा खुल्न आएको छ, म यहाँहरूलाई जानकारी गराउँदैछु। रिनाका 14 वर्षीय छोरा साइमनले भनेका छन्, राति बाबासँग कुरा भएको थियो, उहाँले सुत्नु भन्नुभयो, हामी सुतेका थियौँ। तर त्यसपछि रिना कसरी मृत फेला परिन् भन्ने विषय नै नखुलेका कारण पथरीमा तीव्र आन्दोलन भयो। प्रहरीले अनुसन्धानको दायरा अलिक फराकिलो बनाउने चेष्टामा रिना र कमलको सम्बन्धका विषयमा खोजीनीति गरेको थियो। छोराले नै उक्त सम्बन्धबारे खुलाएपछि नेपालसँग सोधपुछ अहिले जारी छ। घटना के कसरी भएको थियो यो पनि यहाँहरूलाई जानकारी गराउँछु। पथरी शनिश्चरे त्रिवेणी चोक साझा लाइनमा डेरा बस्ने SRS cosmetic and gift हाउसकी प्रोप्राइटर थिइन् रिना। शुक्रबार राति पथरीको प्रस्तावित रङ्गशालामा सञ्चालन भएको कन्सर्ट हेरेर 14 वर्षीय छोरा साइमनसँग 11 बजे कोठा फर्किएकी बस्नेत शनिबार बिहानै आफ्नै कोठा अगाडि बाटोमा निर्वस्त्र रूपमा मृत अवस्थामा फेला परेकी थिइन्। टाउकोमा चोट लागेको अवस्थामा घोप्टो परेको शव बिहान स्थानीयले सडकमा देखेपछि प्रहरीलाई खबर गरेका थिए। शरीरमा कुनै लुगा नभएको अवस्थामा शवलाई स्थानीयले लुगाले ढाकिदिएका थिए। कल डिटेल्समा कमलसँग कुरा गरेको पाइएपछि इलाका प्रहरी कार्यालय पथरीले नेपाललाई सोधपुछका लागि नियन्त्रणमा लिएको इन्सपेक्टर कमल बजगाईले जानकारी दिए। प्रहरीले हत्या नै भएको कुराको प्रमाण फेला नपरिसकेको बताए पनि स्थानीय तथा आफन्तले उनको नियोजित हत्या गरेको दावी गर्दै हत्यारा पत्ता लगाएर कारबाही गर्न दबाब दिँदै सोमबार स्थानीयहरूले सडक जाम नै गरेका थिए। पथरी उद्योग वाणिज्य सङ्घको नेतृत्वमा बजार बन्द गरिएको थियो। त्यो क्रममा झडपको अवस्था पनि आयो भने अश्रु ग्यास पनि चलाउनु परेको थियो। मृत अवस्थामा भेटिएकी रिना बस्नेतको मृत्यु प्रकरणले उग्र रूप लिइरहेको छ। प्रहरी प्रशासनले गरेको अनुसन्धान र छानबिनमा असन्तुष्ट रहेका पथरी बासिन्दाले आन्दोलन चर्काएका छन्। गत शनिबारदेखि अशान्त बनेको पथरी र शनिश्चरेका स्थानीय थप आन्दोलित भएका हुन्। बजारसहित पूर्व पश्चिम राजमार्ग बन्द गरेर स्थानीय आन्दोलित बनेपछि प्रहरीले ज्यादती गरेको भन्दै नगरपालिका तोडफोड गरेका छन्। दिन प्रतिदिन हत्या र हिंसा बढेको र प्रहरीले सुरक्षा प्रदान गर्न नसकेको भन्दै सोमबार पथरीका स्थानीयले सङ्घर्ष समिति गठन गरेका थिए। स्थानीयले नगरपालिकामा ताला लगाएर आन्दोलन सुरु गरिरहेका बेला प्रहरीले ज्यादती गरेको र अपशब्द प्रयोग गरेको भन्दै उनीहरूले नगरपालिकाको गेट फोडी भित्रै नाराबाजी गरेका थिए। शनिबार बिहान पथरी 1 कस्मेटिक पसल सञ्चालन गर्दै आएकी 29 वर्षीय रिना बस्नेतको नग्न अवस्थामा शव भेटिएपछि पथरीवासी थप आन्दोलित भएका थिए। पथरीमा यसअघि पनि सोही प्रकृतिका 5वटा घटना घटिसकेका छन्। फेन्सी।